समादरणीय भक्त सज्जन महानुभावजीहरू, जय जय श्री कृष्ण, जय जय श्री राधे। पुरुषोत्तम महात्म्य कथाको श्रृङ्खला अर्को लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। सज्जन वृन्द, हामीले दैनिक रूपमा श्री भगवान श्री कृष्णको दिव्य मास पुरुषोत्तम मासको कथा यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसैगरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। सज्जन वृन्द, लागौँ सर्वप्रथम मङ्गलाचरण र तत्पश्चात कथा। आज अष्टम दिवस यानि आठौं अध्यायको कथा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। द्रौपदी पूर्व जन्ममा को थिइन् भन्ने विषयमा भगवान श्रीकृष्णले यो अध्यायमा बताउनु भएको छ। शुक्लां ब्रह्म विचार सार परमां माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। भगवान श्री नरनारायण प्रभु परमात्मासँग नारदजीले विविध प्रकारका पुरुषोत्तम भगवान सम्बन्धी प्रश्न गर्दै हुनुहुन्छ र भगवानले उहाँलाई उत्तर दिइरहनु भएको छ। सूतजीले भन्नुहुन्छ, नारद कृतवान प्रश्न पुनरेव तपोधना विष्णु श्रीकृष्ण संवाद श्रुत्वा सन्तुष्ट मानस। ए नारद कृतवान प्रश्न पुनरेव तपोधन, तपस्या नै धन भएका यस्ता नारदजी महाराजले हे ऋषिश्वर हो, हे विष्णु र कृष्णको संवाद सुनेर अत्यन्तै रमाएका नारदजीले फेरि नारायणसँग प्रश्न सोध्ने काम गर्न थाल्नुभयो, सन्तुष्ट पनि हुनुभयो। कृष्ण र विष्णुको संवाद अझै सुन्न चाहनुभयो, किनभने भगवान श्री कृष्णको कृपा यदि कसैमाथि भयो भने अवश्य उसका सम्पूर्ण मनोरथहरू पूर्ण हुन्छन्। र नारदजीले हे प्रभु, विष्णु वैकुण्ठ गएपछि अर्थात् फर्केपछि त्यस पछाडि त्यहाँ के भयो, अब त्यो कुरो मलाई सुन्नु भन्नुहोस्, म सुन्न इच्छुक छु। आदिपुरुष विष्णु र कृष्णको जो वृत्तान्त कुराकानी छ त्यो सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। सर्वेषां हितकरमादि पुंसो, यानि सबैको हित गर्नेवाला छ यो वृत्तान्त। किनभने हरि र भगवान विष्णु र कृष्णको जुन वृत्तान्त छ यो सर्वेषां भनेका सम्पूर्ण व्यक्तिलाई हित गर्नेवाला छ। इति प्रश्न समृष्टो भगवान बदरीपति उवाच पुनरेवामुं जगदानन्ददं बृहत्। नारदको यस्तो प्रकारको अत्यन्त राम्रो प्रश्नले प्रसन्न भएका भगवान बद्रीपति नारायणले फेरि नारदलाई जगतलाई नै आनन्द दिने ठुलो श्री भगवान प्रभु परमात्माको कथा आख्यान सुनाउन प्रारम्भ गर्नुभयो। नारायण भन्नुहुन्छ, अथ श्री रुक्मिणी नाथो वैकुण्ठ गतवान् मुदा तत्र गत्वाधिमासं तं वासयामास नारद। हे नारद, जब रुक्मिणीका पति विष्णु भगवान प्रसन्नतापूर्वक वैकुण्ठ जानुभयो, तर त्यहाँ गएर हे नारद त्यो अधिमासलाई भगवानले आफै भएको ठाउँमा बसाल्नुभयो। जब वैकुण्ठ गइसकेपछि अधिक मासलाई भगवान श्रीकृष्णले आफै भए ठाउँमा राख्नुभयो। तब त्यो अधिक मास वैकुण्ठमा बसेर अत्यन्त रमाउन थाल्यो। भने साह्रै बाह्रै मासानाम अधिपो भूत्वा रमते विष्णुना सह। आज मासहरूको अधिपति बनेर सारा 12 महिनाका मालिक बनेर सबै मध्येमा बडा हाँसो खुसी र आनन्दका साथ बस्न लाग्यो। सबैको राजा भयो, विष्णुको साथ बसिरहेको छ, बडा खुसी भयो। 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका भगवान विष्णु मनमा नै सन्तुष्ट हुनुभयो। किनभने गरेको कामबाट यदि पूर्णता प्राप्त भयो भने व्यक्ति सन्तुष्ट हुन्छ। त्यसैगरी भगवान श्री विष्णुले पनि रोइरहेको मलमासको हित गर्न सक्नुभयो। त्यस कारणले गर्दा भगवान आनन्दित हुनुभयो, खुसी हुनुभयो, प्रसन्न हुनुभयो। हे नारद, तेस्रो अध्यायमा 29वां 30वां श्लोकदेखि यहाँसम्मको कथा पाण्डव र द्रौपदीलाई सुनाएपछि हे नारद मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भगवान भक्तका प्यारा भगवान श्रीकृष्णले युधिष्ठिर र द्रौपदीसँग हेर्दै कृपापूर्वक अर्जुनलाई भन्न लाग्नुभयो। किनभने यो कथा भगवान श्रीकृष्णले जब पाण्डवहरूलाई जंगलमा हेर्न जानुभएको थियो त्यतिखेर पाण्डवहरूको त्यो दुःखलाई देख्न नसकेर, सहन नसकेर भगवानले पाण्डवहरूलाई पनि यो कथा श्रवण गराइरहनु भएको छ। अनि अर्जुनले सोधे र तत्पश्चात अर्जुनले पूजा गरिसकेपछि अनि अर्जुनलाई भन्न थाल्नु अरे भगवान श्रीकृष्णले, हे अर्जुन, तपाईले एउटा गल्ती गर्नुभयो। कृष्णले भन्नुहुन्छ, जानेहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःख सम्मग्नैः नादृत पुरुषोत्तम। तपाईहरुले एउटा ख्याल गर्नुपर्ने थियो कि हे राजा शार्दुल युधिष्ठिर, वनमा आएकाले दुःखमा डुबेकाहरूले तपाईले पुरुषोत्तम महिनाको अनादर गर्नुभयो, पुरुषोत्तम महिनाको कुनै सत्कार गर्नु भएन। मैले आज हेर्दा त्यही जाने, किनभने कि यो पुरुषोत्तम महिना त वृन्दावनको शोभा स्वामीको अत्यन्त प्यारो महिना, अनि वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम प्रमादात गतवान मासो भवताम कानकौकसाम। तपाईहरूले वनमा बस्नाले अनि तपाईहरूले प्रमादवश अल्छीवश यो महिना बितेछ, यो महिनामा कुनै राम्रो कर्म र धर्म गर्नु भएन। त्यस कारणले गर्दा भीष्म द्रोण कर्णदेखि डराएर व्याकुल मन भएकाले भय र द्वेषले गर्दा चुलमुरिएका तपाईहरू, रिसले डराएका तपाईहरू पुरुषोत्तम महिना आएको केही पतै पाउनु भएन, गएको पनि पतै भएनछ। कृष्ण द्वैपायन वेदव्यासबाट प्राप्त भएको विद्याको आराधनामा तत्पर भएका यस्ता सिद्ध गर्न लागि परेका ती रणवीर लडाकु अर्जुन इन्द्रकील पर्वतमा गएपछि सारा कुराहरू नष्ट भयो, केही पनि हुन सकेन र उहाँले पुरुषोत्तम महिनाको उपासना र आराधना गर्नु भएन। अनि तत्पश्चात कि अर्जुनको वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तमको महिना आएको थाहा पाउनुभयो भने यता अर्जुनको वियोग पनि भयो, अब उतापट्टि अर्जुन पनि तपाईहरूसँग वियोग भए। त्यस कारणले गर्दाखेरि त्यसकारण भाग्यबाट उब्जेको फल हो। तर अब तपाईहरूले त्यस्तो नगर्नुहोस्। पुरुषहरूको जस्तो भाग्य छ त्यसलाई सधैँभरि नै त्यस्तै रहन्छ। त्यस कारणले गर्दा भाग्यको फल हो, अवश्यमेव भोक्तव्यम, त्यो भोग्नुपर्छ, न चिन्ता गर्नुहोस्। किनभने सुख दुःख भय डर कल्याण आदि भोग मनुष्यहरूले भाग्यबाटै अर्जित गर्ने हो, भाग्य अनुसार नै पाइन्छ। हेर्नुहोस्, सुखम दुःखम भयम क्षेम मदृष्टात् प्राप्यते जनैः। त्यस कारणले गर्दा भाग्य अनुसार नै हुने कुरा हो। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरूले सधैँ भाग्यमा नै भरोसा राखेर रहनु पर्दछ। यो कुरा म भन्दछु तपाईहरूलाई। र आज अथा परम प्रवक्ष्यामि भवता दुःख कारणम। थाहा छ कि तपाईलाई जुन दुःखको कारण भयो, सेतिहास महाराज श्रूयताम मन मुखादहो। मेरो मुखबाट तपाईहरूले दुःख पाउनुको कारण के हो त्यसको इतिहास बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। भगवान कृष्ण भन्नुहुन्छ, पाञ्चालीयम महाभाग पूर्व जन्मनि सुन्दरी। यी जो पाञ्चाली द्रौपदी छिन्, यिनी पूर्व जन्ममा बडा सुन्दरी थिइन्। मेधावी द्विजमुख्यस्य पुत्री जात सुमध्यमा, मेधावी नाम गरेका ऋषिकी पुत्री थिइन्। कालेन गच्छता राजन संजाता 10 वर्षकी, जन्मेपछि 10 वर्ष भइन्। अनि समय बित्दै गयो, किनभने समय बित्न बेर लाग्दै ठुली भइन्, 10 वर्षकी भइन्। रूप लावण्य ललिता नयना पाङ्गशालिनी, बडा रूपले राम्री थिइन्। मृग नयनी, आँखा ठुला, सारा कुरा रूप लावण्यले सम्पन्न भएकी। यति मात्र होइन कि बडा चातुर्य थिइन्, गुणले सम्पन्न भएकी थिइन्। पितुरेकव पुत्रिका, पिताको अत्यन्त प्यारी थिइन्, किनभने यिनी सुन्दरीलाई जन्म दिएर यिनको माताको देहान्त भयो। अनि उहाँ यी पूर्व जन्मकी द्रौपदीले चतुर पनि गणसुन्दरी पनि थिइन्। बाउले चाहिँ नि लालिता पुत्रवन नित्यम न कदाचित प्रलम्बिता, बाउले पुत्रवत बडा राम्रोसँग लालन पालन गर्नुभयो, पोषण गर्नुभयो। अनि साहित्य शास्त्र कुशल नीतिमा पनि यिनी विशारद भइन्, सबै कुरा जानेकी थिइन्। तन्माता स्वर्गता पूर्व पित्रा सा पोषिता मुदा, आमा गएकी कारणले गर्दा पिताले नै यिनलाई पोषित गरेर राखेका थिए। अनि पुत्रीको मुख हेरेर बडा खुसी हुन्थे। भने यस्ता प्रकारले अरू कोही दाजुभाइ चाहिँ थिएन। र यस्ता प्रकारले किनभने कहिले पनि गाली गर्दैन थिए अरे, अब कि त के नगर्ने छोरीलाई त्यस्ता। अनि तब समय व्यतीत हुँदै गयो, व्यतीत हुँदै जाँदा हुँदै जाँदा विवाह गर्ने बेला भयो, सारा कुरा भयो। तर विवाह गर्ने बेलामा केटो भनेको काहीँ खोज्दा पाइएन। एउटा विवाह पनि फिक्स भयो, तर त्यो विवाह भइसकेपछि अनि तिनीहरूले केही कारण गरेकोले गर्दा विवाह भङ्ग भयो। अनि जताततै त्यसले हेर्न थाली, आफ्ना अरूले बाल बच्चा सारा सबै देखेर उसले पनि मनमा सोच्न लागिन्, गुण र भाग्यको खानी अर्थात् गुणी र भाग्यमानी सदा सुख दिनेवाला पति मैले किन पाइन, मलाई श्रीमान चाहियो। तरकन्ती तदा बाला मामेव च कथम भवेत्, सायद के गरी पाउन सकौँला, कसरी होला, सायद मेरो भाग्य नै यस्तै रहेछ, अब म कहाँ गएर कसलाई भनौँ। किम कृत्वा किम विदित्वाहं कमो उपास्य सुरेश्वरम, कसको उपासना गरौँ, कि कसको उपासना गरेर पति पाइएला, कसको उपासना गरेर भाग्य बन्ला। किम्बा मुनि मुपातिष्ठे किम्बा तीर्थमुपाश्रय, कुन तीर्थमा गएर श्रीमान पाइएला, कुन तीर्थमा गए बिहा होला, पतिसँग रमाएर हिँड्न पाए कति खुसी हुन्थे भन्न थाले। अनि र यस्ता प्रकारले मम भाग्यम कथम सुप्ता, मेरो भाग्य किन सुत्यो? भर्ता कोपी नवान्छति, मलाई कुनै पनि भर्ताले, कुनै पनि श्रीमान, कुनै पनि पति मलाई किन मिलेन? म राम्री पनि छु तर मलाई श्रीमान किन पाइन भनेर रुन लागि। अनि भन्न थाली, अरे आज पण्डित भए पनि मेरो पिता मूर्ख लाग्दै हुनुहुन्छ। पण्डितोपि पिता मूढो मम भाग्य वसाद हो। सायद पण्डित भएर पनि मेरो पिताजी मूर्ख हुनुहुन्छ। किन भन्दा यत्रो विवाहकाले सम्प्राप्ते नदत्ता सदृशे वरे, विवाहकाल भइसक्यो, छोरीको बिहा गर्ने त चिन्ता नै छैन, बसेका छन्, पाइन मात्रै भन्नुहुन्छ, खोज्न छैन, छोरीलाई विवाह गर्नु छैन। त्यस कारणले गर्दा विवाहकाल भइसकेको छोरीलाई यदि विवाह गरेर नदिनु त त्यो पिता मूर्ख समान लाग्यो भनेर बाउलाई पनि भन्न थाल्यो। अनि हेर त, सखीहरू मध्ये कुमारी दुःख पीडिता, त्यो सखीहरू मध्येमा म मात्रै आज कुमारी भएर दुःखले पीडित छु। अब मैले कतिखेर श्रीमान पाउला भनेर एकदमै चाहिँ पूर्वजन्मकी द्रौपदी यसरी चाहिँ नि विलाप गर्न लागिन्। मम भाग्यवती माता कथम स्वर्गगता पुरा, मेरी भाग्यवती आमा पहिले नै किन मरिन्, किन स्वर्ग गइन्? एवं चिन्ता खुला बाला मनोरथ महोदतो। यसरी चाहिँ बालिकाले चिन्तन गरेर बडा चिन्तातुर भएर बस्न थाली। एक दिन पितालाई पनि छोरीको विवाह नभएर बडा चिन्तित हुनुहुन्थ्यो मेधावी ऋषि, कि उहाँले कहीँ मेधावीले पनि ऋषि कुमार खोज्नको लागि कोही न कोही त वर पाइला भनेर खोज्न जानुभयो। कन्यादान निमित्तं च विचरन सदृशं वरं तादृशं वरं प्राप्य निराशाय स्वमनोरथे। कि महाराज कन्याको लागि निमित्त वर खोज्नको लागि यहाँ त्यहाँ कहाँ कहाँ विचरण गर्नुभयो धरतीमा, तर तादृशम वरम अप्राप्य, त्यो आफ्नो जो पुत्री थिइन् त्यो पुत्रीलाई मिल्ने खाले वर उहाँले पाउनु भएन, निराशा मात्रै हात लाग्यो। आफ्नो मनोरथ पुरा हुँदै जस्तो लाग्यो। अनि जब फर्केर आउँदै हुनुहुन्थ्यो, दैव योगेन, दैवलाई के हुन थियो त्यो त भएरै छाड्छ। दैव योगेन ज्वरम तीव्रम सुदारुणम, उहाँलाई दैव योगले गर्दा यस्तो ज्वरो आयो, तीव्र ज्वरो आयो, ज्वरोमा मल्ला हन हन हिँड्न पनि नसक्ने जर्जर अवस्थामा भएर भैँमा लड्नु हो। अनि मूर्छा आयो कतिखेर बल्ल बल्ल, अनि लडखडाउँदै लडखडाउँदै आफ्नो कुटियासम्म पुग्नु भयो। जब महाराज कुटियासम्म के पुग्नु भएको थियो, कटकटी खाने ज्वरो ज्वालाले व्याकुल भएर स्वा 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 गरेर अगाडि पिताजीलाई देखेर अनि ती यावत सुता समायाता पितरम भय विह्वला, अनि त्यो पितालाई देखिसकेपछि भयले विह्वल भए कि अब त्यो नजिकै बाउलाई देखेर डरले आत्तिएकी छोरी बा भएको ठाउँमा पुगेर अनि मरणासन्न भएका ती पिताको अगाडि होनहार बलियो कारणले गर्दा के गर्ने, अब के गर्ने, कहिले कम्पन छुट्छ, कहिले के हुन्छ कन्याले, अनि ओहो अब त बाउले विवाह गरिदिने भनेर हिँड्थे, त्यो पनि हट्ने भयो। पछि अब जब उनले सोचे कि मैले पनि यो पुत्रीको चिन्तन गरेर मरे भने फेरि मलाई भगवानको धाम मिल्दैन भन्ने सोच्नुभयो। ऋषि जब मृत्यु निकट पुग्यो कि पुगिसकेपछि उहाँले सारा कुरालाई त्याग्न थाल्नुभयो। पछि गृहस्थको धर्मले परिश्रमको प्रभावले संसारको बासलाई त्यागेर महाराज उहाँले सबै कुरा त्यागेर हरिमा चित्त लगाउन थाल्नुभयो। छोरी आदिलाई सारा कुरा बिर्सेर अनि ती मर्न आँटेका मेधावी मुनिले तुरुन्तै नीलकमल पत्रको जस्तो श्याम वर्ण भएका र यस्तै गरी भगवान प्रभु परमात्मा मयूर पंख धारण गर्नुभएका यस्ता श्री पुरुषोत्तम भगवानलाई झर्लक्क सम्झिनुभयो र अनि भगवानलाई सम्झेर त्यही बेलामा त्रिभङ्ग ललित श्यामलाई रासेश राधा रमण प्रचण्ड, हे भगवान, हे रासका स्वामी, हे राधा रमण, हे प्रचण्ड भुजदण्ड, यस्ता प्रभु परमात्मा देवताहरूका शत्रुलाई नाश गर्ने, अति महाराज डढेलो उग्र डढेलोलाई पिउने, कुमारी गोपिकाहरूले हे फुलेका अनि ती लुगाहरू फुकालेका वस्त्रहरू तपाईले हरण गर्ने, हे कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीनानाथ, दुखीलाई उद्धार गर्ने प्रभु, संसार रूपी समुद्रमा चुर्लुम्म डुबेको मलाई पनि आज रक्षा गर्नुहोस्। यसरी भनेर आफ्नो शरीर इन्द्रियका मालिक तपाई नै हुनुहुन्छ, तपाईलाई प्रणाम छ भन्दै अनि बार बार भगवानमा चित्त लगाउनु भयो मेधावी ऋषिले। यस्ता प्रकारले मेधावी ऋषिले को वचन सुनिसकेपछि र भगवानमा मन लागेको सुनिसकेपछि त्यही भगवानको नाम लिँदै मरेको कारणले गर्दा भगवान कृष्णका दूतहरू मुकुन्द लोकबाट आइपुगे र ती मरेका ऋषिलाई अनि लिएर यहाँबाट जान लागे। यसरी आफ्ना पिताको प्राण निक्लेर गएको देखेर छोरी, हाय पिताजी, हजुरले मलाई छोडेर कहाँ जानुभयो? पिताको मृत शरीरलाई काखमा लिएर अत्यन्त दुःख भई विलाप गर्न थाली। न्याउली पक्षीले रोए झैँ धेरै बेरसम्म दुखी भएर विलाप गर्दै कहिले कराउँथे कहिले चिच्याउँथे। हा पित कृपा सिन्धो आत्मजानन्ददायक कस्याङ्के माम निधायद्य गतोसी वैष्णवमपुरम। तपाईँ त वैष्णवपुर जानुभयो पिताजी, आज मलाई कसरी पाल्ला? पितृहीनम चमाम तात कोवा सम्भावयिष्यति। मलाई अब मेरो जीवनमा खान दिने को होला, लाउन दिने को होला? न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी, न मेरो भाइ छ, न मेरो बन्धु छ, न मेरा आत्मजहरू कोही छन्। त्यस कारणले गर्दा भोजन कसले देला? मलाई बडा चिन्ता भएको छ। ए पिताजी, तपाईँ बिना म अब के खाएर रहौँली? कथम तिष्ठाम्यहं शून्ये वेद ध्वनि विवर्जिते। यो वेद ध्वनि नभएको यो कुटियामा बसेर म के गरौँली? हिजोसम्म पिताजीको वेद ध्वनि सुनिन्थ्यो, पाठ सुनिन्थ्यो, म कसरी बस्ने त्यहाँ? अनि आश्रमे ते मुनि श्रेष्ठ अरण्य इव निर्धने। त्यो बेलामा रोइरहेकी निर्धन वनमा तपाईँ शून्य यो आश्रममा अब उपरान्त कसरी म बस्न सकौँली? अतः परम मरिष्यामि जीवने किम प्रयोजनम। ए पिताजी, तपाईँ बिना बाँच्नु बेकार छ। त्यस कारणले गर्दा विवाह पनि भएको थिएन, पति भएको भए पनि त्योसँग त बस्थे छैन। त्यस कारणले गर्दा मरिष्यामि, म मर्छु, जीवनको कुनै प्रयोजन छैन भनेर रुन थाली। अनि अब यस्ता प्रकारले असाध्यै माया गर्ने बाबा विवाह विधि नगरिकन आज तपाईँ कहाँ जानुभयो? किन भन्दा मेरो विवाहको विधि गर्नु भएन। ए तपस्या, ए तपोनिधि पिताजी, तपाईँ कहाँ जानुभयो? यति गरेर जब रोइरहेकी थिए, मुक्त कण्ठ रुरोधाता कुररी रिव दुखिता, कुरर पक्षी जस्तै अनि बडा रोइरहेकी त्यसको शब्दलाई सुनेर तत्सुता रोदनम श्रुत्वा, त्यो रोएकी बालिकाको वचन सुनेर, रोइरहेको सुनेर सम्पूर्ण ऋषिहरू अरू पनि आफ्नो आश्रमबाट त्यहाँ हेर्न भनेर आए। मेधा ऋषे सुता शब्दम, त्यो रोएको शब्द सुनेर नजिकै गएर हेर्दाखेरि लडिरहेका थिए मुनि। अनि ती रोइरहेकी थिइन् छाती पिटेर, सबैले आँखाबाट आँसु झारे। अनि सबैजनाले मेधावी ऋषिलाई संस्कार गर्नको लागि अनि राखेर भएन, त्यस कारणले गर्दा बाँस ल्याएर अनि तत्पश्चात सबैले काखबाट शवलाई पर सारेर अर्थीमा कसकास पारी कि नित्वा शमशाने शिव सन्निधौ, शिव मन्दिर नजिकै शमशान घाट थियो, त्यहीँ लगेर अन्त्येष्टि विधिना कृत्वा अन्त्येष्टि विधिले सारा काठले ऋषिलाई जलाइदिए। ततकन्याम समावास्य सर्वे ते स्वगृहान ययो। अब कन्यालाई सान्त्वना दिएर चिन्ता नगर भन्दै अनि तत्पश्चात सबै आफ्ना घर गए। कन्याले पनि केही धैर्य गरेर पिताजीका सारा और्धदही क्रिया आदि विधि गरिन्। गरिसकेर अनि तत्पश्चात यस्ता प्रकारले पिताको और्धदही क्रिया गरिसकेपछि 12 महिनासम्मको सारा विधि सकिदिन्। अनि त्यसै गरी तपोवनमा पिताकै आश्रममा निवास गरी अर्थात् रहँदी भई पिताको मरणरूपी दुःखरूपी डडोले डलेकी बालिका बिचरी अनि आज सुखदेवले गाली गरिदिएका फटकारिएका रम्भा अप्सरा झैँ आफ्नो बाछो मर्नाले दुखी भएकी लैनी गाई झैँ अत्यन्त दुखी भएर रुँदै दुःखमा परेर पिर लिएर बसिरहेकी थिए भन्दै भगवान श्रीकृष्णले आज द्रौपदी सहित युधिष्ठिर र अर्जुनहरूलाई दिव्य यो कथा आठौं अध्यायको कथा भगवान श्रीकृष्णले श्रवण गराउनु भयो। द्रौपदीको पूर्वजन्म र अब नवौं अध्यायमा गएर यिनका पुरा पूर्वजन्ममा के के गरिन् त्यसको विषयमा चर्चा गरिनेछ र यो आठौं अध्यायको कथा यही पूर्णताको प्राप्ति भएको छ। पुरुषोत्तम मास चलिरहेको छ सज्जन वृन्द, हामीले पनि यथेष्ट जे सकिन्छ भगवानको आराधना र उपासना गर्दै गर्नुपर्छ। यो मास पुरुषोत्तम मास हो भनेर सम्झे मात्रै पनि पुग्छ। यदि सम्झिँदै सम्झिएन भने भगवान कृष्णले पनि भन्नुभएको छ, युधिष्ठिरहरूले पुरुषोत्तम मास हो भनेर नसम्झेको कारणले गर्दाखेरि आज तपाईहरूले यो दुःख पाउनुभयो, वनवास जानु पर्यो र वनमा अनेकौं प्रकारको दुःख पाउनु पर्यो भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। त्यस कारणले सज्जन वृन्द, हामीले सम्झे मात्र पुग्छ, भगवानलाई केही गर्नु पर्दैन, ठुलो केही सेवा गर्नु पर्दैन, केवल भगवानलाई सम्झौँ, भगवानको स्मृति सधैँभरि हृदयमा राखौँ भन्दै आजको कथालाई यही विराम चाहन्छु। अन्त पुष्पाञ्जली मङ्गलाचरण। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। बोल पुरुषोत्तम मास को, बोल बालकृष्ण भगवान को, आज को आनंद को, बोले जय जय श्री राधे, जय जय।